नमस्कार, म जनी कुमार राई। आज म तपाईहरूलाई स्काउट शिक्षाका जन्मदाता लर्ड बेडेन पावलको बारेमा केही जानकारी दिन गइरहेको छु। लर्ड बेडेन पावल बहुमुखी प्रतिभा सम्पन्न Robert Stephen Smyth Baden Powell scout शिक्षाका जन्मदाता हुन्। उनको जन्म 22 फेब्रुअरी सन् 1857मा बेलायतको स्टेनहोप स्ट्रिट, हालको टेरेसमा भएको थियो। उहाँका पिता प्रोफेसर रेभरेन्ड एच स्मिथ बेडेन पावलको मृत्युपछि उहाँका धर्मपिता रोबर्ट स्टेफेन्स र माता हेनरिटा ग्रेस स्मिथको लालन पालनमा बीबी बेडेन पावलको दिनचर्या सुरु भएको थियो। उहाँको प्रारम्भिक शिक्षा आफ्नै घरमा सुरु भएको थियो। त्यसपछि उहाँको विधिवत शिक्षाको सुरुवात बेलायतकै रोज हिल्समा भएको थियो। एक होनहार बौद्धिकताले सम्पन्न विद्यार्थी भएको कारणले उहाँले चार्टर हाउसबाट छात्रवृत्ति पाई डाक्टर हेग ब्राउनको रेखदेखमा उच्च शिक्षा हासिल गर्नुभएको थियो। उहाँले विद्यार्थी जीवन पार गरिसकेपछि सिधै सैनिक सेवामा 1876देखि 1910सम्म सैनिक जीवन बिताइसकेपछि सन् 1907देखि 1941सम्म स्काउट जीवन बिताए। उहाँको विवाह सन् 1912 अक्टोबर 30 तारिकमा 57 वर्षको उमेरमा आफूभन्दा 25 वर्ष कान्छी ओलेफ सोम्ससँग भएको थियो। उहाँको एक छोरा पिटर र दुई छोरीहरू हिथर र बेटी। तीन सन्तानका धनी थिए र उहाँको निधन 8 जनवरी 1941मा भएको थियो। उहाँको समाधि वेस्टमिनिस्टर एबे गिर्जाघर बेलायतमा छ। लर्ड बेडेन पावलले दुवै हातले एकैसाथ चित्र कोर्न र रङ्ग भर्न सक्थे। सानै उमेरदेखि हरेक किसिमको कार्यक्रमहरूमा भाग लिन रुचाउने बेडेन पावलले विशेष गरी जोखिमपूर्ण कार्यहरूमा बढी अग्रसरता देखाउँथे। जब गर्न सक्छौ परमात्मासँग प्रार्थना गर, खालि इच्छा गरेर मात्र हुँदैन, त्यसलाई पाउन निरन्तर प्रयास गर भन्ने बेडेन पावलको निरन्तर प्रयासपछि उहाँले 25 जुलाई 1907मा ब्राउनसी आइल्यान्डमा 21जना केटाहरूलाई तालिम दिई स्काउट शिक्षाको सुरुवात गरेका थिए। तसर्थ बेडेन पावललाई फादर अफ स्काउटिङ भनिन्छ र स्काउट शिक्षाको सुरुवात पनि बेलायतबाटै सुरु भएको थियो भन्नुमा अतियुक्ति नहोला। यस्तै गरी मानिस सफल हुन के गर्नुपर्छ भन्ने बारेमा जानकारी पाउन उत्सुक हुनुहुन्छ भने मेरा भिडियोहरूको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरी बेलमा थिचिदिनु होला। मन पर्नु भएमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। तपाईहरूको प्रतिक्रियाले मलाई ऊर्जा मिल्नेछ। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।